आदर दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु इलाम युट्युब खबरको तर्फबाट। म कार्यक्रम सञ्चालक मोहन लिम्बू। हामी दमक 8 नम्बर स्थित शहीद मार्ग झापामा सप्ताह पुराण भएको स्थलगतमा आएका छौँ। विशेष गरी हिन्दू संस्कार, हिन्दू संस्कृतिबाट सप्ताह पुराण भइरहेको छ अहिले चाहिँ त्यहीँ। यसै सिलसिलामा तपाईँहरूको बिचमा हामी कार्यक्रम हुन लागि अवस्थामा छ। र अहिले दर्शकवृन्दहरू, विशेष गरी कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ यहाँका छरछिमेकी बा आमाहरू र हामी मण्डलीमा प्रवेश गर्दैछौँ। विशेष गरी पूजा गर्नको लागि अहिले भर्खरै मात्रै सुरुवात हुन लागिरहेको दृश्यहरू तपाईँको बिचमा देखाइरहेका छौँ। आज दर्शकवृन्द, हामी सप्ताह पुराणमा प्राविधिकबाट पनि केही साथीहरूसँग भेट भएका छौँ। यहाँको विषयमा के कुरा राख्नुहुनेछ उहाँहरूले। नारायण सर, यहाँलाई स्वागत छ है इलाम युट्युब खबरबाट। यो सप्ताह पुराण हिन्दू संस्कारमा अहिले जहीँ तहीँ लागेको छ होइन?
हजुर हजुर।
सप्ताह पुराण विशेष गरी तपाईँ यहाँ सहयोगको निम्ति आउनु भएको छ होइन?
हजुर हजुर।
अहिले कार्यक्रम सुरुवात भएको कति दिन लगभग भइसकेको छ?
3-4 दिन भइसक्यो।
3-4 दिन भइसक्यो। आज दर्शकवृन्द, नरेन्द्र लावती पूर्वका अहिले धेरै म्युजिक भिडियोहरू बनाइसक्नु भएको छ उहाँले र हालसालै मात्रै फिल्म पनि सकेर उहाँको फिल्म चलिरहेको छ पूर्व पश्चिम माया पश्चिमतिर। तपाईँले बनाउनु भएको फिल्मको नाम बताइदिनुहोस् न एकचोटि।
राजवंशी भाषाको फिल्म केनेङ मोर बेरछानी,
यसको नेपालीबाट चाहिँ
यसको अर्थ हुन्छ मेरी कस्ती स्वास्नी।
मेरी कस्ती स्वास्नी भनेपछि हामीले केही थोरै क्लिप्सहरू हेरेका थियौँ होइन, अत्यन्तै राम्रो देखियो, राम्रो देखेका छौँ हामीले।
हजुर
अहिले दर्शकहरूको प्रतिक्रिया पनि सायद राम्रै आएछ होला।
एकदम राम्रो छ। एउटा यो केनेङ मोर बेरछानी चाहिँ एउटा वास्तविक सामाजिक कथामा आधारित हो।
हजुर
यो फिल्म जहाँ हामीले प्रदर्शन गर्न लान्छौँ त्यहाँको प्रत्येक गाउँमा चाहिँ एउटा एउटा व्यक्ति, यस्तो व्यक्ति निस्क्यो जसले चाहिँ यो मेरो कथामा बनाएको फिल्म हो भनेर के भन्छ भन्ने गर्थे।
हजुर।
उसको जीवनमा घटेको यथार्थ घटनाहरू चाहिँ हाम्रो फिल्ममा देख्न सकिन्छ। जुन चाहिँ विदेशमा रहेर पुरुषहरूले कठिन पसिना के अरे कमाएर श्रीमतीलाई जब पैसा पठाइन्छ, श्रीमतीलाई पैसा पठाइसकेपछि श्रीमती चाहिँ गाउँमै त्यो पैसालाई सदुपयोग नगरेर दुरुपयोग गरेको देखाइएको छ।
भनेपछि तपाईँ युवा निर्देशक पनि हुनुहुन्छ होइन, नरेन्द्र लावती युवा निर्देशक, सबैको मन जित्न सफल पनि हुनुभएको छ होइन।
हजुर
भनेपछि सबैतिर चाहिँ तपाईँको राम्रो प्रतिक्रिया आएको छ होइन, कथावस्तुलाई पनि र त्यसका टेक्निकल पाटाहरू पनि राम्रै देखिएछ होइन।
हजुर
त्यसैखेरि अहिले जस सम्पूर्ण दर्शकको माया राम्रै पाउनु भएको छ तपाईँहरूले र अहिले चलिरहेको पनि छ होइन।
हजुर।
भनेपछि अब दोस्रो के छ तपाईँको प्रोजेक्ट, फेरि गर्दै हुनुहुन्छ कि?
दोस्रो मेरो यो पुस 5 गते फ्लोरमा जाँदैछ नेपाली चलचित्र सासु बहू,
हजुर
राजवंशी भाषामा सास्री बहू भन्ने हुन्छ।
हजुर
सास्री बहू तिनवटा भाषामा यो फिल्म सुटिङ हुँदैछ।
हजुर
एउटा लिम्बू भाषाबाट, त्यसलाई नै ट्रान्सलेट गर्दैछौँ भने अर्को राजवंशी अनि एउटा नेपालीबाट, अनि अर्को क्षेत्रगतमा जाँदाखेरि केही केही थारू भाषालाई पनि हामीले सदुपयोग गर्ने गरिरहेछौँ त्यसमा।
हजुर। भनेपछि विभिन्न कल्चरको फिल्मलाई तपाईँले समावेश गर्नुभएको छ होइन त?
हजुर, विभिन्न भाषाहरूलाई चाहिँ एउटै फिल्ममा अटाउन खोजिरहेछौँ।
धन्यवाद है, हाम्रो छोटो समय दिनुभयो यहाँले समय दिनुभएकोमा यसले के तपाईँको इलाम युट्युब खबरबाट तपाईँलाई कार्यक्रमबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। थोरै तपाईँले कुरा राखिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि तपाईँको कुनै पनि कार्यक्रमहरू, फिल्महरू आउने होइन मा झम्का भेट्न तपाईँलाई फेरि पनि हामी केही कुराहरू राख्नेछौँ सम्पूर्ण दर्शकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई।
हजुर।
र हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ र छोटो तपाईँसँग हामीले केही कुराहरू लियौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।